व्यवस्था भनेर भनिन्छ। व्यवस्थाको पुस्तकमा हामी आज जानेछौँ, किनकि हामीले व्यवस्थाका कुराहरू पनि जान्न जरुरी छ। नयाँ करारका कुरा पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ र पुरानो करार अथवा व्यवस्थाको पनि हामीलाई त्यति नै महत्त्वपूर्ण र खाँचो छ। जबसम्म हामीले दुवै पुस्तकलाई बुझ्दैनौँ तबसम्म हामीमा कहिलेकाहीँ कन्फ्युजनका कुराहरू आउने गर्छ। व्यवस्थामा अथवा पुरानो नियममा त यस्तो लेखिएको छ, नयाँ नियममा यो छैन, अथवा नयाँ करारमा यो लेखिएको छ, पुरानो करारमा यो छैन भन्ने खालको चाहिँ कुराहरू हामीमा जिज्ञासाहरू अथवा प्रश्नहरू आउने गर्छ। त्यो कारणले गर्दाखेरि त्यो प्रश्नको उत्तर चाहिँ हामी आफैले खोजेर दिनुपर्छ। त्यो सबै प्रश्न उत्तरहरू कहाँ छ भन्दाखेरि वचनभित्रै छ, बाइबल धर्मशास्त्रभित्रै छ। र आज हामी अलि लामो खण्ड पढ्दैछौँ, व्यवस्थाको पुस्तक 7 अध्याय। तपाईँले मसँगसँगै खोल्न सक्नुहुन्छ। र हामी लगभग यो वचनसँग मिल्दोजुल्दो परिस्थितिमा हामी आइपुगेका छौँ समयमा। त्यो कारणले गर्दाखेरि सायद परमेश्वरले यो वचन अथवा यो खण्ड, यो विषय आज हामीलाई दिनुभएको छ। र मैले तपाईँहरूको बिचमा आज बोल्ने वचनको शीर्षक अथवा खण्ड चाहिँ व्यवस्थामा के लेखिएको छ भन्ने शीर्षक हो। व्यवस्थामा के लेखिएको छ भन्ने शीर्षकबाट तपाईँलाई मैले आज व्यवस्थाकै पुस्तकबाट केही महत्त्वपूर्ण कुराहरू बताउन मैले जमर्को गरेँ। अनि जब म मेरो वचनको पालो टर्न आउँछ अनि म सोच्ने गर्छु, प्रार्थना गर्ने गर्छु, प्रभुसँग भन्ने गर्छु, तपाईँका पवित्र जनहरूको लागि यो हप्ता आत्मिक कुरा के छ प्रभु, मैले कहाँबाट के सिकाउनुपर्छ, मैले के सिक्नुपर्छ, के बुझाउनुपर्छ र मैले गर्नुपर्ने बाँकी के छ, मण्डलीले गर्नुपर्ने कुराहरू के बाँकी छ, म सोध्छु, प्रार्थना गर्छु। अनि परमेश्वरले मलाई एउटा विशेष खण्डहरू दिनुहुन्छ, शीर्षक दिनुहुन्छ। त्यो शीर्षकबाट मैले यहाँहरूको बिचमा परमेश्वरको कोसेली प्रस्तुत गर्दै आएको छु। र आज चाहिँ व्यवस्थामा के लेखिएको छ शीर्षकबाट म तपाईँहरूको बिचमा आजको वचन प्रस्तुत गर्न गइराखेको छु। र म आशा गर्छु र मलाई विश्वास छ, हाम्रो समूह पनि सानै छ, त्यो कारणले गर्दाखेरि मैले जे जति कुराहरू यहाँहरूलाई बताउनेछु ती कुराहरू यहाँहरूले प्रश्नसँग बुझ्नुहुनेछ। र कृपा गरेर यहाँहरूले वचनतिर आफ्नो ध्यानलाई केन्द्रित गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु कि परमेश्वरको वचनले हामीलाई आज बताउने कुरा के छ त, अथवा व्यवस्थामा के लेखिएको छ। व्यवस्था भन्ने बित्तिकै हामी बाइबलका सुरुका 5वटा पुस्तकलाई व्यवस्था भनिन्छ भनेर हामीलाई निश्चित रूपमा थाहा छ। यो हामीले थाहा गर्न जरुरी छ। र व्यवस्थाको पाँचौँ पुस्तक नामै व्यवस्थाबाट आज हामी वचन सुन्दैछौँ र आजको शीर्षक छ व्यवस्थामा के लेखिएको छ। अब व्यवस्थामा के लेखिएको छ प्रश्न सँगसँगै त्यसको उत्तर व्यवस्थामा यस्तो लेखिएको छ। अब तपाईँले आफ्नो ध्यान र आफ्नो कान र मन मस्तिष्क परमेश्वरको वचन र व्यवस्थातिर केन्द्रित गर्नुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र व्यवस्थामा यसरी लेखिएको छ, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरूलाई तिमीहरूका सामान्यबाट उहाँले धपाउनुहुन्छ। तपाईँले याद गर्दै जानुहोस्। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठाउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ।
र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। अब एकदमै विशेष ध्यान दिनुहोस् कि व्यवस्था चाहिँ परमेश्वरको धार्मिक विधि विधानमध्ये सबैभन्दा शक्तिशाली र एकदमै कडा खालको चाहिँ एउटा व्यवस्था हो। तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका आशेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा विधि र विधान होसियारी साथ पालन गर। आमेन। म यहाँ रोक्न चाहन्छु कि यहाँनिर तपाईँ र मलाई व्यवस्थाले यसरी बताएको छ, व्यवस्थामा यस्तो लेखिएको छ। हामीले यहाँ पढेको खण्ड चाहिँ हामीले लगभग धेरैचोटि र धेरैजना प्रभुका अभिषिक्त जनहरूद्वारा सुन्दै आएको विषय हो। यो कुनै नौलो विषय त होइन, तापनि तपाईँ र मैले यो विषय र यो खण्डबाट आज बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण कुराहरू यहाँ रहेको हुनाले हामी यो विषयमा आज गइराखेका छौँ। र हामीलाई थाहा छ यहाँनिर परमेश्वरले चुन्नुभएका आफ्ना जातिहरू, जसलाई पवित्र जाति अनि पुजारीगिरी भनेर सम्बोधन गरिएको छ बाइबलमा परमेश्वर आफैले। अनि ती मानिसहरू चाहिँ 430 वर्षसम्म मिश्रको दासत्वमा, उनीहरू मिश्रको दासत्वको थिचोमिचोमा परेर उनीहरू छटपटाइरहेका थिए। र त्यो इजरायलीहरू कहिले र कसको कारणले त्यो मिश्रको दासत्वमा पुगे भन्ने सन्दर्भमा धेरै लामो इतिहास छ। त्यसको पृष्ठभूमिहरू बताउन हामीलाई धेरै समय लाग्छ। हामी छोटकरीमा त्यो कुरालाई बुझ्नेछौँ। युसुफको कारणले गर्दाखेरि इजरायलीहरू मिश्रको दासत्वमा पुगेका हुन्। युसुफलाई आफ्ना दाजुभाइहरूले मार्न चाहे र उनीहरूले मार्न सकेन। अनि आखिरमा उनीहरूले के गरे, आफ्नै दाजु आफ्नै भाइले योसेफलाई 20 सिक्का चाँदीमा चाहिँ मिश्रका धनाढ्य व्यक्तिहरूलाई, व्यापारीहरूलाई बेचेर पठाइदिए। त्यसपछि योसेफ चाहिँ मिश्रमा अनि बेचिन पुग्यो। अनि त्यही योसेफको कारणले गर्दाखेरि यी इजरायलीहरू जसको बारेमा यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ यो यो गर्नु यो नगर्नु भनेर, अनि त्यो चाहिँ त्यो इजरायलीहरू हुन्। र उनीहरू चाहिँ त्यो योसेफको कारणले गर्दाखेरि अन्तिममा गएर मिश्रमा 430 वर्षसम्म मिश्रीहरूको दासत्वको जुवामुनि उनीहरू बस्न बाध्य हुन्छ। र अन्तिममा केही सिप नलागेपछि, अन्य र अत्याचारले सीमा काटिसकेपछि इजरायलीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई सम्झिन थाल्छ अनि पुकार गर्न थाल्छ। त्यसपछि परमेश्वरले उनीहरूका कुराहरू सुन्न उहाँले कान खोल्नुहुन्छ। अनि त्यसपछि परमेश्वरले आफ्ना मानिसहरूलाई 430 वर्षसम्म त्यो अन्य अत्याचारको त्यो दासत्वको जुवामुनि पिल्सिएका आफ्ना मानिसहरूलाई निकालेर ल्याउने निदो गर्नुहुन्छ। अनि त्यसपछि मोसा भन्ने एकजना व्यक्तिलाई उहाँले नियुक्त गर्नुहुन्छ, जो चाहिँ भेडा गोठालो होरेब पर्वतमा चाहिँ भेडा गोठालो गर्दै गर्दाखेरि, भेडा चराउँदै गर्दाखेरि परमेश्वरले मोसा भन्ने एकजना व्यक्तिलाई बोलाउनु भयो। मोसा, तिमी यता आइज, मेरो कुरा सुन। अब म तिमीलाई मेरा मानिसहरू त्यो मिश्रको दासत्वमा अत्याचारमा परेका छन्, उनीहरूका चित्कार र पुकार मैले सुनेको छु। अब उनीहरूलाई त्यहाँ बसिसक्नु छैन, उनीहरूलाई जिउनु सक्ने अवस्था छैन।
त्यो कारणले गर्दाखेरि म मेरा मानिसहरूलाई तेरो नेतृत्वद्वारा निकालेर म प्रतिज्ञाको देशमा लैजानेछु, जुन प्रतिज्ञाको देश अब्राहम, इसहाक र याकुबसँग मैले प्रतिज्ञा गरेको छु, त्यो देशमा लानलाई अब म तिमीलाई नियुक्त गर्छु भनेर परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि मोसाले भने, म अब त्यस्तो शक्तिशाली फारो जस्तो राजासँग गएर मैले वार्ता गर्न सक्दिनँ, म बोल्न जान्दिनँ, म एउटा भेडाको ठलो, मैले केही पनि बुझ्दिनँ, एउटा भेडाको रेखदेख गर्न बाहेक मसँग अरू कुनै पनि ज्ञान सिप छैन भनेर उसले भने। तर पनि परमेश्वरले मोसालाई भन्नुभयो, तैँले त्यसो नभन, त्यहाँ गएर ती मानिसहरूलाई, मेरा मानिसहरूलाई त्यो फारोको दासत्वबाट निकालेर कसरी ल्याउनु पर्छ ती सबै सूत्र म तिमीलाई बताउँछु, ती सबै अधिकार म तिमीलाई दिन्छु, मसँग जे जति शक्ति र अधिकार छ सबै कुराले म तिमीलाई सम्पन्न पार्नेछु, ती सबै कुराले म तिमीलाई अवश्य गर्नेछु, म तिमीलाई सुसज्जित तुल्याउनेछु, तिमी डराउनु पर्दैन मोसा, केवल तिमी त्यहाँ जाऊ, तिमीले यो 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 गर, त्यसपछि मेरा मानिसहरूलाई सरी अनि फारोले त्यहाँबाट निस्केर प्रतिज्ञाको देशमा जान दिनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि मोसा गए, मोसाले यी मानिसहरूलाई निकालेर ल्याए र ल्याउँदै गर्दाखेरि उत्पत्तिको पुस्तकको अन्तिममा तपाईँ आइपुग्नु भएपछि तपाईँलाई त त्यहाँनिर थाहा हुन्छ। अनि मोसा र फारो दिन प्रतिदिन त्यहाँनिर चाहिँ वार्ता गरेको हुन्छ। मोसाले भन्छ, यी मेरा मानिसहरूलाई जान देऊ यहाँबाट, अब यिनीहरूलाई यो दासत्व पनि रहन उचित छैन भनेर भन्छ। मोसाले फारोले भन्छ, किन जान दिने, तिमी को हौ? अनि त्यहाँ यहाँबाट यी मानिसहरूलाई, यी इजरायलीलाई बाहिर पठाऊ भन्ने को हो भनेर चाहिँ अनि फारोले प्रश्न गर्छ। परमेश्वरले भन्नुभएको थियो मोसालाई, म हुँ जो म हुँ भन्नेले चाहिँ मेरा मानिसहरूले यहाँबाट बाहिर प्रतिज्ञाको देशमा गएर मेरो सेवा र आराधना गर्न जान दे भनेर भनेको हो भनेर तैँले भन्नु भनेर मोसालाई परमेश्वरले अराउनु भयो। र त्यसरी गर्दै गर्दाखेरि अन्तिममा सजिलोसँग त्यहाँबाट उनीहरू इजरायलीहरू आउन सकेन, किनकि उनीहरू चाहिँ दासत्वको मुनि परिसकेको थियो। त्यो कारणले गर्दा उनीहरू गाह्रो थियो। तैपनि परमेश्वरले मोसालाई 10वटा विपत्तिको आज्ञा र शक्ति दिएर पठाउनु भएको थियो। त्यो 10वटा विपत्ति त्यहाँ प्रस्तुत भइसकेपछि बल्ल त्यो इजरायलीहरूलाई अनि फारोले त्यहाँबाट जान दिए। अनि प्रस्थानको किताब सुरु हुन्छ। प्रस्थानको पुस्तक अथवा प्रस्थान भनेको चाहिँ मिश्रीहरू मिश्रको दासत्वबाट इजरायलीहरू चाहिँ निस्केर प्रतिज्ञाको देश कनानको लागि यात्रा सुरु गरेको पुस्तक हो प्रस्थान भनेको चाहिँ। हामीले यो कुरा बुझ्न जरुरी छ। अनि उनीहरू यात्रा गर्दै गर्दै गर्दैछ, लगभग अब उनीहरू प्रतिज्ञाको देश कनानमा, जहाँ दुध र बह बग्ने देशमा उनीहरू पुग्दैछ, त्यसको नजिक पुगिसकेको अवस्था छ। हामीले व्यवस्थाको 7 अध्यायमा आइपुग्दाखेरि यो कुरो तपाईँले क्लियरसँग बुझ्न जरुरी छ। अनि परमेश्वरलाई थाहा छ, इजरायललाई पनि थाहा छ, कनान भन्ने देश चाहिँ कुनै एउटा खाली जग्गा होइन। त्यहाँ चाहिँ हजारौँ वर्षदेखि कनानीहरू, यबूसीहरू, हित्ती, एमोरी, परिजीहरू चाहिँ त्यहाँ उनीहरू बसोबास गरेको छ। उनीहरूको पुर्ख्यौली जमिन हो त्यो। उनीहरू शक्तिशाली पनि छ, ठुलो राज्य, एकदमै ठुलो विकसित राज्य, सबै कुरा त्यहाँको चाहिँ प्राकृतिक एकदमै स्रोत साधन सबै कुरा सम्पन्न भएको, कुनै प्रकारको मानिसको भौतिक शरीरको लागि चाहिने कुनै पनि थोकहरू अभाव नभएको एकदमै हराभरा उर्वरा भूमिमा चाहिँ त्यहाँ 7वटा जातिहरूले चाहिँ वर्षौँदेखि राज्य गरेर बसेको छ, राज्य उनीहरूले चलाएर बसेको छ। अब त्यो 7वटा जातिहरूलाई, त्यो शक्तिशाली जातिहरूलाई त्यहाँबाट निकालेर खेदाउन सजिलो कुरो छैन, सानो चुनौतीको कुरो छैन, विषय छैन त्यो कुराहरू। इजरायलीहरू कतिजना डराएको अवस्था पनि छ। प्रतिज्ञाको देशमा त परमेश्वरले लाँदै हुनुहुन्छ, जानु भन्नुभएको छ, तर हामी कसरी जाने त्यहाँ हो? अनि उनीहरू कतिजना कति समय कन्फ्युजनमा छ। त्यसपछि परमेश्वरले अब तिमीहरू त्यहाँ प्रतिज्ञाको देशमा पुग्दै गर्दाखेरि के के हुनेछ, तिमीहरूले के गर्नुहुन्छ के गर्नुहुन्न, सबै कुराहरू परमेश्वरले मोसाद्वारा व्यवस्था दिनुभएर व्यवस्थाद्वारा आफ्नो मानिसहरूलाई क्लियरिफाई गर्नुभएको छ कि तिमीहरूले गएर त्यहाँ यो गर्ने हो, यो नगर्ने हो। यो कुरो चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र म शारीरिक रूपमा कसैको दास दासी होइन, बुझ्दै हुनुहुन्छ? तपाईँ र म शारीरिक रूपमा कसैको दास दासी होइन। हामी शारीरिक रूपमा स्वतन्त्र मानिस हौँ, तर हामी आत्मिक रूपमा चाहिँ एउटा महत्त्वपूर्ण शक्तिको दास दासी हामी भएका थियौँ। त्यो हामीलाई दास बनाउने शक्ति चाहिँ पाप हो, मृत्यु हो अनि नरक हो। जसरी परमेश्वरले आफ्ना मानिस इजरायलीलाई मिश्रको त्यो शक्तिशाली दासत्वबाट निकालेर प्रतिज्ञाको देशमा अगुवाई गरेर यहाँ आइपुग्ने कुरा हामीलाई थाहा भएको छ। तपाईँ र मलाई चाहिँ पापले दास दासी बनेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई पाप र अधर्मको पिल्सापनबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। तपाईँ र मेरो प्रतिज्ञाको देश कहाँ हो याद छ तपाईँलाई?
तपाईँ र म पुग्ने प्रतिज्ञाको देश स्वर्ग राज्य हो। इजरायलीहरूको लागि प्रतिज्ञाको देश कनान यही संसारमा थिए, तर तपाईँ र म पुग्ने देश चाहिँ गन्तव्य चाहिँ स्वर्ग राज्य हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म त्यो स्वर्ग राज्यमा जाने परमेश्वरले चुनेका मानिसहरू भएको कारणले गर्दाखेरि तपाईँ र मैले यो संसारमा गरिने मानिसहरूको संस्कार, संस्कृति, परम्परा, धर्म र सबै प्रकारका रीतिरिवाजबाट तपाईँ र म अशुद्ध हुनैपर्छ। परमेश्वरले सिकाउन र बताउन खोज्नुभएको कुरा चाहिँ यही नै हो। तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण खण्ड र विषय आज रहेको छ। तपाईँ र म यो विषयमा क्लियर नभएसम्म, प्रश्न नभएसम्म हामी कन्फ्युजनमा हुन्छौँ र संसारका कुन चाहिँ कुराले तपाईँ र मलाई परमेश्वरको त्यो स्वर्ग राज्यमा जाने योजना र उद्देश्यबाट उछिट्याउँछ पत्ता हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यी कुरापट्टि एकदमै क्लियर हुन जरुरी छ। परमेश्वरले यहाँ बडो चेतावनीका साथ भन्नुभएको छ कि हामीले अघि नै सुनिसकेका छौँ, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थ्य ती सात जाति हित्ती, गिर्गासी, अमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरूलाई तिमीहरूका सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। परमेश्वरले ढाडस दिँदै हुनुहुन्छ इजरायलीहरूलाई, तिमीहरूले त्यहाँ गएर ती जातिहरूले के पनि गर्नु पर्दैन, त्यो जातिहरूलाई कसरी हटाउनुपर्छ, त्यहाँबाट कसरी भगाउनुपर्छ, तिमीहरूलाई त्यो प्रतिज्ञाको देश कनानमा मैले कसरी स्थापित गर्नुपर्छ म जान्दछु, मलाई थाहा छ, ती सबै काम म गर्नेछु। परमेश्वरले यो प्रकारको एउटा निश्चयता र ढाडस परमेश्वरले व्यवस्थाद्वारा आफ्ना मानिसहरूलाई इजरायललाई दिनुभएको छ। त्यसैले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरको ढाडस चाहिँ यही नै छ। तपाईँ र मैले चिन्ता गर्नु पर्दैन, यो संसारका सबै थोकलाई मैले कसरी सबै थोकमा मबाट कसरी पन्छिने, ती सबै कुराहरू जसले मलाई अल्झाउँछ, स्वर्ग राज्य पुग्नदेखि वञ्चित गराउँछ, ती तत्त्वहरूबाट, ती सूत्रहरूबाट, ती कुराहरूबाट म कसरी विजय हासिल गरेर जान सक्छु भन्ने खालको चाहिँ चिन्ता र प्रश्न हामी आउनु सक्छ। त्यसकारण परमेश्वरले भन्दै हुनुहुन्छ त्यो सबै कुरा गर्ने चाहिँ परमेश्वर हुन्छ। तपाईँ मैले केही पनि गर्न सक्दैनौँ। तपाईँ मेरो काम र कर्तव्य भनेको उहाँको आज्ञा र व्यवस्थालाई पालन गर्ने हो। जसरी इजरायलीहरूको लागि परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभयो, ती सबै कुराहरू म गर्नेछु भनेर त्यही प्रतिज्ञा आज तपाईँ र मेरो निम्ति पनि हो। त्यसैले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले जहिले पनि आदरका साथ, सम्मानका साथ, भक्तिका साथ हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, पालन गर्नुपर्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठाउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। यहाँ सुन्नुहोस्, यो कुरा हामीले एकदम जान्न जरुरी छ कि हामीले कस्तो मान्छेसँग सम्बन्ध राख्ने, कस्तो मान्छेसँग हामीले लेनदेन गर्ने, कस्तो व्यक्तिसँग हामीले चाहिँ विवाह गराउन अथवा गर्न मिल्छ। बाइबलले प्रष्टसँग भनेको छ। बाइबल परमेश्वरको वचनले कहिले पनि दुविधा र अनिश्चित कुरा गर्दैन। यो कुरो आज हामी मण्डली परिवारले एकदमै बुझ्नुपर्ने विषय हो। यो परमेश्वरको वचनलाई हामीले नबुझ्दाखेरि, परमेश्वरको वचनमा हाम्रो ध्यान केन्द्रित नहुँदाखेरि, परमेश्वर वचनप्रति हामी क्लियर नहुँदा, स्पष्ट नहुँदाखेरि हामी कन्फ्युजनमा पर्छौँ र हामी अन्यलमा पर्छौँ। त्यसपछि त्यतिखेर चाहिँ हामीले सजिलैसँग गल्ती गरी पठाउँछौँ। त्यस कारणले आज परमेश्वरको वचनले भन्छ, हामीले विवाहबारी गर्दा पनि हामीले विश्वासीकै छोरासँग हामीले बुहारी ल्याउनुपर्छ, के अरे विश्वासी छोरालाई हामीले के अरे विश्वासीलाई हामीले छोरी दिनुपर्छ, विश्वासीसँग हाम्रो छोराले बुहारी ल्याउनुपर्छ। बाइबलले यो कुरो बताउँछ हो। परमेश्वरको वचनले हामीलाई प्रष्टसँग बताएको छ। त्यसकारण हामी हरेक गार्जेनले यो कुरा बुझ्नुपर्छ, मेरो छोराको लागि मैले विश्वासी नै बुहारी ल्याउनुपर्छ, मेरो छोरीलाई मैले विश्वासी ज्वाइँलाई दिनुपर्छ। किनकि परमेश्वरले चाहिँ तपाईँ र मलाई पवित्र जाति हुनलाई चुन्नुभएको छ। पवित्र जातिले जहिले पनि पवित्र जातिसँग लेनदेन गर्छ, सहकार्य गर्छ, हो, विवाहबारी गर्छ, सोलीडोली गर्छ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यो विषयमा हामी एकदम निश्चित हुनुपर्छ, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नाश अथवा नष्ट पार्नुहुनेछ। परमेश्वरको चेतावनी हो। यदि हामीले त्यो परमेश्वरको वचनलाई बुझेर जाने त्यो काम हामी गर्छौँ भनेदेखि, त्यो गल्ती हामी गर्छौँ भनेदेखि परमेश्वरबाट हामीले क्षमा पाउनेवाला छैन। परमेश्वरले प्रश्नसँग क्लियरसँग भनिदिनु भएको छ, यदि तिमीहरूले मेरा यी व्यवस्था र आज्ञा तिमीहरूले पाएर सुनेर पनि ती मेरो धार्मिक विधि विधानमा तिमीहरू तर्केर जान्छौ र मेरो आज्ञा र व्यवस्थालाई उल्लङ्घन गर्छौ, अवहेलना गर्छौ र संसारकै कुरासँग तिमीहरू सम्झौता गर्छौ भने तिमीहरूलाई परमेश्वरले के गर्नुहुनेछ? नष्ट गर्नुहुनेछ। त्यस कारणले अब हामी नष्ट हुने कामतिर, परमेश्वरले नाश पार्ने कामतिर हामी जानु मिल्दैन। हामीलाई परमेश्वरले बचाइसक्नु भएको छ, चुनिसक्नु भएको छ। हामी चाहिँ चुनिएका जाति हो। तिमीहरूले उनीहरूसित यस्तो वार्तालाप गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका अशेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। अनि त्यहाँ चाहिँ त्यो प्रतिज्ञाको देश कनानमा त्यहाँ बस्ने मानिसहरू, त्यहाँ बस्ने सातवटा जातिहरूले चाहिँ विभिन्न प्रकारका ईश्वरहरूलाई उनीहरूले पुज्दथे, विभिन्न प्रकारका प्रतिमूर्तिहरूलाई उनीहरूले पुज्ने गर्दथे, ईश्वर मान्दथे, भगवान मान्दथे, अनि उनीहरूको चाहिँ पूजा र सेवा उनीहरूले गर्दथ्यो। जस्तो अहिले हाम्रो नेपालमा पनि त्यस्तो चलनहरू छन् होइन, ढुङ्गामा पुज्ने, डाँडाकाँडा पुज्ने, रुखको फेदा पुज्ने, चौतारामा पुज्ने, विभिन्न प्रकारको कुराहरू जस्तो हाम्रो नेपालमा छ, त्यो कनानमा पनि सबै कुराहरू प्रशस्त थिए। त्यस कारणले परमेश्वरले यदि आफ्ना मानिसहरू त्यहाँ गएर त्यहाँका मानिसहरूको कनानीहरूले गरेको चाहिँ उनीहरूको धार्मिक विधि विधान, उनीहरूको देवी देवता, उनीहरूको संस्कार संस्कृति परम्परा गर्यो भने तिमीहरू अवश्य पनि नाश हुन्छ। त्यस कारणले तिमीहरूले त्यो कुरालाई चाहिँ तिमीहरूले सम्झौता गर्नु मिल्दैन, त्यो कुरा तिमीहरूले लिनु मिल्दैन भनेर परमेश्वरले के गर्नुभयो? प्रशस्तसँग भनेर बताउनु। त्यस कारणले हामीले बुझ्नुपर्छ, यो आजभन्दा धेरै हजार वर्ष अगाडि कुरा हो, घटना हो। यो घटना घटेको हजारौँ वर्षपछि हामी छौँ। अनि परमेश्वरको वचन र धार्मिक विधि विधान चाहिँ सृष्टिको सुरुदेखि अन्तिमसम्म संसारमा मानिस भएर जन्मेर बाँच्ने हरेक प्राणीको लागि हुन्छ। त्यो कुनै समय र कुनै पुस्ताले पालन गर्ने, कुनै पुस्ता र कुनै कालखण्डको पुस्ताले चाहिँ पालन गर्न नपर्ने भन्ने होइन। परमेश्वरको वचन र परमेश्वरको धार्मिक विधि विधान चाहिँ सृष्टिको सुरुदेखि सृष्टिको अन्तिमसम्म संसारमा हुने सबै मानिस र पुस्ताले मान्नुपर्ने हुन्छ। त्यस कारणले परमेश्वरले यहाँनिर चाहिँ प्रश्नसँग भन्नुभएको छ। परमेश्वरले के भन्नुभएको छ? किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। पवित्र जातिले अपवित्र कुराहरू छुन मिल्दैन, पवित्र जातिले अपवित्र काम गर्न मिल्दैन, पवित्र जातिले अपवित्र जीवन जिउन मिल्दैन। त्यस कारणले यो विषयमा चाहिँ आज हामी मण्डली एकदमै होसियार हुनुपर्छ। हामीलाई यो विषयमा हामीलाई स्पष्ट हुनुपर्छ कि मैले के गर्न मिल्छ, मैले के गर्न मिल्दैन। अनि परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक बहुमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको बहुमूल्य सम्पत्तिको रूपमा चुनेर छान्नु भएको छ। त्यस कारणले तपाईँ र मैले अब हाम्रो मानवीय इच्छा र चाहना त होला, संसार धेरै कुराहरू छन्, मानिसले लोभ्याउने कुराहरू, थोकहरू, शुद्र तरिकाहरू, त्यो कुराले तपाईँ र मलाई लोभ्याएर परमेश्वरबाट वञ्चित गराउन सक्छ। त्यस कारणले त्यो कुराबाट तपाईँ र म चाहिँ 100% अलग हुनुपर्छ। ती सबै कुराबाट तपाईँ र म चाहिँ अछुत रहनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई बताएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभु तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनु भयो र मिश्रका राजा फारोको हातबाट दासहरूको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन।
यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियार साथ पालन गर भनेर यहाँनिर परमेश्वरले व्यवस्थाद्वारा भन्नुभएको छ है। अब हामीले विचार गर्नुपर्छ, परमेश्वरले त तपाईँ र मलाई त नाउँ काडी काडी चुन्नुभएको मानिस हो हामी। परमेश्वरले नाउँ काडी काडी छान्नुभएको मानिसहरू हामी हौँ। त्यस कारणले परमेश्वरको वचनले व्यवस्थाले भन्छ हामी चाहिँ विशेष छानेको पवित्र जाति हो। अनि परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ संसारमा तिमीहरूको सङ्ख्या धेरै भएर परमेश्वरले चुनेको, तिमीहरूलाई परमेश्वरले प्रेम गर्नुभएको होइन, तर तिमीहरूलाई चाहिँ परमेश्वरले संसारमा रहँदाखेरि तिमीहरूलाई एकदमै बहुमूल्य जाति बनाउनलाई, पवित्र जाति तुल्याउनलाई, एकदमै सिद्ध मानिस बनाउनलाई परमेश्वरले तिमीहरूलाई चुनेर छान्नुभएको हो। भनाइको मतलब चाहिँ अब तपाईँ र मैले परमेश्वरलाई विश्वास गरिसकेपछि, परमेश्वरलाई चिनिसकेपछि, परमेश्वरलाई हामीले ग्रहण गरिसकेपछि, परमेश्वरलाई स्वीकारेर अप्नाइसकेपछि तपाईँ र मैले चाहिँ कस्तो जीवन जिउनु मिल्छ त अथवा कस्तो जीवन जिउनु पर्छ भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरले भन्न खोज्नु भएको हो। तपाईँ र म परमेश्वरले चुनेको विशेष जाति हो भनेदेखि, पवित्र जाति हो भनेदेखि, हामी त्यो ठान्छौँ, त्यो कुरा हामी निश्चित छ भनेदेखि अब तपाईँ र मेरो जीवनबाट संसारका सबै कुराहरू के गर्नुपर्नेछ? टोटल्ली हटेर जानुपर्नेछ। टोटल्ली हटेर जानुपर्नेछ। परमेश्वरले भन्नुभएको छ अशुद्ध कुरो नछौ, म तिमीलाई ग्रहण गर्नेछु। संसारका सबै कुराहरू अशुद्ध छन्। परमेश्वर वचनले हजार ठाउँमा प्रमाणित गरिदिएको छ। जुन कुराहरू जुन चिजले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरको नजिक जान दिँदैन, त्यो कारणले त्यो सबै कुराबाट तपाईँ र मैले छुटकारा पाउनुहुन्छ। संसारको गीत, संसारको नाच, संसारको चलन, संसारको चल्ती, संसारको संस्कार, संस्कृति, परम्परा सबै कुराहरू चाहिँ परमेश्वरको राज्यमा तपाईँ र मलाई जानलाई छेक्ने तत्त्वहरू हो। त्यस कारण योबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। परमेश्वरको वचन व्यवस्थाले तपाईँ र मलाई आज बताउनु खोजेको कुरा चाहिँ यही हो। व्यवस्थाले भनेको कुरा चाहिँ यही हो। व्यवस्थामा लेखेको कुरा यही हो। त्यसैले होसियार गर्नुहोस्, दसैँ आउँदैछ। होसियार गर्नुहोस्, तिहार आउँदैछ। होसियार गर्नुहोस्, माघे सङ्क्रान्ति आउँदैछ। आजको दिन परमेश्वरले तपाईँलाई यति महत्त्वपूर्ण तरिकाले चुनेर छान्नु भएको छ, यो ठाउँमा ल्याउनु भएको छ। तपाईँले सायद त्यो कुरो मूल्याङ्कन गर्न सक्नु भएको छैन आजको दिनसम्म। मलाई लाग्छ कतिजनाले कि तपाईँ चाहिँ कति बहुमूल्य र महत्त्वपूर्ण मानिस हुनुहुन्छ कि परमेश्वरले आज संसारमा करोडौँ अरबबाट चुनेको मानिस तपाईँ हुनुहुन्छ। तपाईँलाई परमेश्वरले बहुमूल्य र एकदमै विशेष जातिहरूमा छान्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले गर्नुपर्ने कर्तव्य चाहिँ यो हो कि संसारका सबै कुराहरू तपाईँ र मैले त्याग्नै पर्छ। यदि मलाई परमेश्वरले सदैव प्रेम गरिदियोस्, परमेश्वरले मलाई कहिले नबिर्सियोस्, परमेश्वरले मलाई सधैँ प्रेम गरोस् भन्ने हामी चाहन्छौँ भने संसारका सबै कुराबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। सबै थोकबाट हामी अलग हुनुपर्छ अनि परमेश्वरले तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ। किनकि वचनमा लेखेको छ, एउटै रुखमा असल फल र खराब फल फल्न सक्दैन, काँडामा अन्जिर फल्न सक्दैन, सुन्तलाको बोटमा सुन्तलै फल्छ, सुन्तलै फल्नुपर्छ, अम्बाको बोटमा अम्बा फल्नुपर्छ। आज संसारमा मानिसहरूले कलमी गरेर अम्बाको बोटमा के फलाउँछ थाहा छ तपाईँलाई? सुन्तला फलाउँछ। सुन्तलाको बोटमा स्याउ फलाउँछ, त्यसलाई कलमी गरेको भन्छ। अनि हेर्दाखेरि अम्बा हो, तर खाँदाखेरि के छ? सुन्तलाको स्वाद हुन्छ। तर सुन्तला हेर्दाखेरि खाँदाखेरि अम्बाको स्वाद आउँछ, किनकि त्यो अम्बामा कलमी गरेर रोपेको फलाएको हो नि त्यो। त्यस कारणले हामी त्यस्तो हुनु भएन। हामी प्योर सुन्तला बन्नु पर्यो, हामी प्योर अम्बा बन्नु पर्यो, होइन र? भनाइको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई यति धेरै मूल्य चुकाएर छान्नु भएको छ, चुन्नु भएको छ र यो स्थानमा ल्याउनु भएको छ। त्यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही हो, मैले चाहिँ अब सधैँ पवित्र जीवन जिउनुपर्छ। संसारका सबै कुराहरू मेरो लागि हानिकारक छ भनेर जबसम्म तपाईँले पूर्ण रूपले त्यसलाई इन्कार गर्न सक्नुहुन्न, तपाईँ परमेश्वरको नजिकको मित्र बन्न सक्नुहुन्न। यो बाइबलले ग्यारेन्टी गरेको कुरा हो। त्यसैले तपाईँ कतिको संसारको गीत सुन्नुहुन्छ, संसारका भिजुअलहरू तपाईँ कतिको हेर्नुहुन्छ, सिरियल कतिको हेर्नुहुन्छ, मलाई थाहा छैन। तपाईँलाई त रमाइलो लाग्छ होला, तपाईँलाई खुसी पनि लाग्छ होला, हाँसो पनि लाग्छ होला, तपाईँ धेरै सुन्ने गर्नुहुन्छ होला, तर त्यसले चाहिँ के हुँदैन थाहा छ? परमेश्वरको महिमा हुँदैन। जब तपाईँ संसारको थोकसँग रमाउन थाल्नुहुन्छ, रमाउन थाल्नुहुन्छ, परमेश्वर चाहिँ आँसु बगाएर रुन थाल्नुहुन्छ स्वर्गमा। त्यसकारण परमेश्वरको आँसुलाई तपाईँले चिन्नुपर्छ। तपाईँ र म चाहिँ यो संसारमा भएर परमेश्वरको आँसुलाई थाम्ने मानिस बन्नुपर्छ। यदि हामी त्यो हुन सकेन भने तपाईँ र मैले गरेको विश्वास चाहिँ सबै व्यर्थ छ। हामीलाई धर्मशास्त्रका वचनले यो कुरा सिकाएको छ। हामीले मोसाको व्यवस्थामा हेऱ्यौँ भने 10वटा आज्ञा परमेश्वरले दिनुभएको छ। अनि त्यो व्यवस्थाको विषयमा लेखिएको छ, धर्मशास्त्रले प्रशंसक बताएको छ। 10वटा आज्ञामध्ये 9वटा आज्ञा हामीले पालन गर्छौँ र एउटा आज्ञा हामीले भङ्ग गऱ्यौँ भने त्यो एउटा आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि त्यो पालन गरेको 9वटा आज्ञाको केही पनि अर्थ लाग्दैन। किनकि 99 चाहिँ पैसा हो, 99 पैसामा अर्को एक पैसा थपेपछि त्यो के हुन्छ? 1 रुपियाँ हुन्छ। एक पैसा नथपेपछि त्यो 99 पैसा नै हुन्छ। हो, 99,000मा 1000 नथपेसम्म के हुन्छ? त्यो 99,000 हुन्छ, लाख हुँदैन। अनि त्यो 99,000 1000 थपेपछि त्यो 1 लाख हुन्छ। परमेश्वरको वचनले आज तपाईँ र मलाई बताउने कुरा चाहिँ यही नै हो, सिकाउने कुरा यही नै हो। हामी 100मा 100 रुपियाँ हुनु पर्यो, 100मा 100 हुनु पर्यो, लाखमा लाख हुनु, करोडमा करोड हुनु पर्यो। त्यो तल न माथिको होइन। एकजनाले भन्ने गर्नुहुन्थ्यो पहिला पहिला बुढापाकाहरूले, कतै त्यस्तो घटनाहरू हुँदो रहेछ, कसैको जीवन त्यो हुँदो रहेछ, अनि भिरको चिचिना उँधो न उँभो। हामी चाहिँ त्यो भिरको चिचिना जस्तो, न तलबाट टिप्न मिल्ने न माथिबाट टिप्न मिल्ने, भिडमा बिचमा गएर झुन्डिएको छ होइन, सबैलाई त्यो करेलो मन परेको छ तर टिप्न जान सकेन। तपाईँले मेरो जिन्दगी चाहिँ कतै त्यस्तो भइराखेको छ कि? त्यस कारणले हामीले विचार गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ अब तिमीहरूबाट त्यस्तो नहोस्। परमेश्वर चाहनुहुन्छ ती सबै कुरा चाहिँ तपाईँहरू मेरो जीवनबाट हटेर जानुपर्छ। र परमेश्वरको व्यवस्था र विधि विधानहरू जसले तपाईँ र मलाई प्रतिज्ञाको देश स्वर्गमा पुर्याउँछ, त्यो विधि विधान चाहिँ तपाईँले मैले अप्नाउनुपर्छ। यसकारण म आशा गर्छु उपरान्त तपाईँले संसारिक कुरासँग सम्झौता गर्नुहुने छैन। हो, हामी संसारमा छौँ, हामीले जीविकाको लागि नोकरी गर्नुपर्छ, जागिर गर्नुपर्छ, कसैको हामीले ज्यालामा काम गर्नुपर्छ। हामी कुनै मान्छे आफै बिजनेसम्यान होला, आफै मालिक होला, कसैको अधीनमा बसेर काम गर्नु पर्ला, जीविकालाई हामीले गर्नुपर्छ। त्यसको लागि परमेश्वरले छुट दिनुभएको छ। तर त्यसबाहेक जुनसुकै कुरा परमेश्वरको वचनसँग टक्कर खान जान्छ, परमेश्वरसँगको वचनसँग मिल्दैन, ती सबै कुराबाट चाहिँ परमेश्वरले तपाईँलाई मलाई अलग हुन बारम्बार निर्देशन दिएको छ। त्यसकारण अब तपाईँ र मैले कस्तो जीवन जिउनुपर्छ यहाँनिर बताएको छ। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा विधि र विधान होसियार साथ पालन गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका निम्ति पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाई बस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। भनाइको मतलब चाहिँ जब जब हामी परमेश्वरको व्यवस्थाभित्र निर्भर पर्न थाल्छौँ अनि तपाईँ र मेरो सबै थोकमा परमेश्वरले निगरानी गर्नुहुन्छ। जसरी एउटा भेटनेरी डाक्टरले कुन चाहिँ पशुलाई रोग लागेछ, उसको काम त्यो पशुलाई उपचार गर्ने काम हो। अनि खेतीबालीमा कुन चाहिँ बाली बिरुवालाई चाहिँ रोग लागेको छ, त्यो किसानीको डाक्टरले गएर के गर्छ, त्यसलाई उपचार गर्ने काम गर्छ। अनि डाक्टरको काम के हो? रोग लाग्न नदिने हो। अनि त्यसरी नै परमेश्वरले जब हामी परमेश्वरको विधानको सीमाभित्र हामी पूर्ण रूपले जिउन थाल्छौँ, तपाईँ र मेरो व्यापार व्यवसाय, तपाईँ र मैले गरेको कृषि, तपाईँ र मैले गरेको उद्योग धन्दाहरूमा परमेश्वरको आशिषको हात रहन थाल्छ। जब परमेश्वरको हात रहन्छ तपाईँ र मेरो व्यापार व्यवसाय फैलिएर जान्छ। जब परमेश्वरको हात रहन्छ तपाईँ र मेरो जागिरहरू राम्रो भएर जान्छ, व्यवसायहरू फैलिएर जान्छ। हामीले खेतीपाती नै गरे पनि, कृषि पालनै गरे पनि ती सबै कुरामा चाहिँ परमेश्वरको आशिषहरू बर्सिन थाल्छ जब तपाईँ र म परमेश्वरको डर र भयमा जिउन थाल्छौँ। जब जब संसारका सबै कुराबाट हामी अछुत रहन थाल्छौँ, परमेश्वरले तपाईँ र मेरो सबै कुरामाथि स्वर्गबाट निगरानी राख्नुहुन्छ। यो कुरो चाहिँ तपाईँ र मैले स्वीकार गर्नुपर्छ। परमेश्वरले एक चिजमा मात्र होइन, परमेश्वरले तिमीले एउटा राम्रो अफिसमा जागिर खान्छौ, तिम्रो तलब मात्रै बढेर जान्छ भन्नु भएन। तिमीले किसान खेती गर्नेछौ, तिम्रो धान मात्रै राम्रो फलेर जान्छ भनेर भन्नु भएन। तिमीले पशुपालन गर्ने, तिम्रो पशु मात्रै राम्रो भएर जान्छ भनेर भन्नु भएन। तपाईँ र मैले संसारमा भौतिक शरीरको जीविकाको लागि जे जे गर्छौँ सबै कुरामा चाहिँ परमेश्वरले आशिष दिनुहुने कुरा यो वचनद्वारा प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ तपाईँ र मेरो कर्तव्यभित्र पर्छ। जब हामी कर्तव्य पालन गर्छौँ त्यसपछि अधिकारको कुराहरू आउँछ। यो कुरा हामी मण्डलीतिर जान्नुपर्छ। यो विषयमा हामी सबैसँग चेतना हुनुपर्छ कि मैले कर्तव्य पालन गरेपछि मेरो अधिकारको कुरा आउँछ। भनाइको मतलब चाहिँ परमेश्वरको आज्ञा हामीले पालन गरिसकेपछि हामीलाई कसरी कुन बेलामा के दिनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले अधिकारको रूपमा लिन सक्दछौँ। अनि तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारीबाट स्वतन्त्र गर्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूका देवताहरूका सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। सुन्नुहोस् है, जब जब हामी संसारको थोकतिर रमाउन थाल्छौँ, संसारको थोकतिर हामी लम्किन थाल्छौँ, त्यो चाहिँ तपाईँ र मेरो निम्ति पासो हुनेछ भनेको छ परमेश्वरले। भनेको मतलब चाहिँ त्यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति एकदमै हानिकारक हुनेछ। त्यसले चाहिँ तपाईँ र मेरो जिन्दगीलाई बर्बाद गरिदिनेछ, नाश गरिदिनेछ, अर्थहीन तुल्याइदिनेछ। हेर्नुहोस्, त्यसकारण हामीले यो विषयमा अति नै होसियारी साथ सोच्नुपर्छ अनि हामीले बुझ्नुपर्छ। यदि संसारको कुरासँग हामी लम्किँदैछौँ, संसारको कुरासँग हामी रम्दैछौँ, जम्दैछौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ पासो लाग्दैछ। यो पासो भनेको पाप हो, अपराध हो। बाइबलले भन्छ, परमेश्वर वचनले भन्छ, जसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ, पालन गर्दैन, त्यो नै सबैभन्दा घोर अपराध हो, सबभन्दा डरलाग्दो पाप हो। पापले सानो होस् ठुलो होस्, पापले मार्छै मार्छ। अनि तपाईँ र मेरो निम्ति चाहिँ त्यो चाहिँ पासो हुनेछ। अनि यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला, तर उनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यो स्मरण गर। अनि परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ, तिमीहरू त्यहाँ गएर चाहिँ पुगिसकेपछि यो मानिसहरूलाई कसरी तलाउने, यहाँबाट कसरी हटाउने, हामी त्यहाँ गएर स्थापित कसरी भएर बस्ने भन्ने विषयमा तिमीहरूले चिन्ता गर्नु पर्दैन। तिमीहरूले सम्झ, तिमीहरू फारोको मिश्रको दासत्वमा हुँदाखेरि तिमीहरूले कति कठिन जीवन जिराखेका थियौ, तिमीहरू कति कष्ट र पीडामा थियौ। अनि त्यो तिमीहरूको त्यो कष्ट र पीडाबाट, त्यो अन्याय अत्याचार थिचोमिचो दासत्वको जुवाबाट मैले त्यस कस्तो कस्तो शक्तिशाली काम गरेर तिमीहरूलाई त्यहाँबाट निकालेर प्रत्येकको देशमा ल्याउँदैछु, त्यो कुरा सम्झना गर। ती सबै काम गर्ने चाहिँ म परमप्रभु हुँ। आमेन। तिमीहरू आत्तिनु पर्दैन, तिमीहरू निराश हुनु पर्दैन। ती सबै काम चाहिँ म गर्नेछु परमेश्वरले भन्दै हुनुहुन्छ। त्यो कुरालाई स्मरण गर। अनि ठुला ठुला सङ्कष्टहरू, अचम्मका चिन्हहरू, आश्चर्य कर्म र आफ्नो बाहुबलमा फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यही तिमीहरू आफैले देखेका थियौ। त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ।
यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहुन्जेल उनीहरूका बीचमा अरिङ्गाल पठाउनुहुनेछ। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ ढाडस दिँदै हुनुहुन्छ, तिमीहरू त्यहाँ आत्तिनु पर्दैन, त्यहाँका मानिसले तिमीले के पनि गर्नु पर्दैन। परमेश्वर भन्दै हुनुहुन्छ म त्यहाँ चाहिँ अरिङ्गाल पठाइदिनेछु, अनि त्यहाँका कनानका मानिसहरू चाहिँ सबै त्यहाँबाट के गर्नेछ, उनीहरू भागेर जानुपर्नेछ। अरिङ्गालले डस्न थालेपछि कोही बस्न सक्छ? सक्दैन। त्यो नि अब परमेश्वरले पठाउने अरिङ्गाल कस्तो खालको अरिङ्गाल हो, होइन, कति पठाउने हो, याद गर्नुहोस्। परमेश्वरलाई चान्चुने नठान्नुहोस्। जब हामी परमेश्वरलाई चान्चुने ठान्छौँ, हाम्रो जिन्दगी धरापमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको वचनमा कहिले पनि ठट्टा हुन सक्दैन। त्यसैले तपाईँले स्वर्ग राज्यको लागि, अनन्त जीवनको लागि संसारका कुनै पनि कुरासँग सम्झौता नगर्नुहोस् भन्ने परमेश्वरको आज बिहान तपाईँहरू यहाँहरूसँग एकदमै अनुरोध गर्दै हुनुहुन्छ परमेश्वरले। अनि परमप्रभु तिमीहरूका परमेश्वर ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरिपरिका जङ्गली जनावरहरू धेरै सङ्ख्या बढिजानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहुन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुनेछ। परमेश्वरले भन्दै हुनुहुन्छ तिनीहरू आफै आफैमा झगडा गर्नेछन्, आफै आफैमा लडाइँ गर्नेछन्। तिमीहरूले डराउनु पर्दैन, तिमीहरूले के पनि गर्नु पर्दैन। म आफ्नो समयमा आफ्नो तरिकाले आफ्नो सूत्र प्रयोग गर्छु। त्यहाँका सबै शक्तिशाली, तिमीहरूले देखेका शक्तिशाली भनेका सातवटा जातिले म त्यहाँबाट हटाइदिनेछु। उनीहरू आफै आफैमा लडाइँ गर्नेछन्, आफै आफैमा काटामार गर्नेछन्। त्यो गोलमाल ल्याइदिन्छ भने चाहिँ त्यही हो नि त। आज पनि संसारमा छ, होइन, परिवार परिवारमा झगडा छ, कलह छ, थिचोमिचो छ, एकले अर्कोलाई डोमिनेट गरिराखेको छ। सबैले आफू अरूभन्दा केही माथि ठुलो बन्न चाहन्छ। यो सबै के हो भन्दाखेरि परमेश्वरलाई विश्वास नगरेको कारणले, परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि, त्यो जन्मसिद्ध पापले मानिसलाई थिचेको कारणले गर्दाखेरि आज दाइ र भाइमा प्रेम छैन, दिदी र बहिनीमा प्रेम छैन, बाबु आमा छोराछोरी बिचमा प्रेम छैन, सद्भाव छैन, एक दोस्रोमा आदर कदर छैन, सबै कुरा हराएर गइराखेका छन्। आफै आफैमा एकदमै अन्धकार र गोलमालले काम गरिराखेको छ। त्यसैले यस्तो प्रकारको गोलमाल अवस्थाको संसारबाट परमेश्वरले हामीलाई उद्धार गरेर उहाँको अनन्त निश्चयताको स्वर्ग राज्यले हामी ल्याउनु भएको छ। त्यस कारणले तपाईँ र मैले चाहिँ निश्चित जीवन जिउनुपर्छ। तपाईँ र मलाई थाहा हुनुपर्छ म कहाँ पुग्ने हो। तपाईँ र मलाई थाहा हुनुपर्छ मैले गर्नुपर्ने के हो। तपाईँ र मलाई थाहा हुनुपर्छ मैले विश्वास गर्ने परमेश्वर को हुनुहुन्छ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु हुनेछ र तिमीहरूले आकाश मुनिबाट उनीहरूका नाउँ निशानी मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूका सामुन्ने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुनेछ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरा हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो। हेर्नुहोस् त, परमेश्वरले आफ्ना मानिसहरूलाई यो खालको एउटा चेतना र सतर्कता गराउनु परमेश्वरको कर्तव्य हो, परमेश्वरको दायित्व हो। परमेश्वरले यो कुरा गर्नु पर्थ्यो, त्यसकारण परमेश्वरले गर्नुभयो। र परमेश्वरले आफ्ना मानिसहरूलाई भन्नुपर्ने कुराहरू, बताउनुपर्ने कुराहरू, गराउनुपर्ने जानकारी कुनै पनि कसरी बाँकी राखेको छैन। सबै कुरा क्लियर रूपमा बताउनु भएको छ। किनकि मानिस हो, त्यहाँ गइसकेपछि त्यहाँ राम्रा राम्रा सुन देख्लान्, चाँदी देख्लान्, हिरामोती देख्लान्, राम्रा राम्रा चाहिँ त्यहाँका सुन्दर थोकहरू देख्लान्। परमेश्वरले त्यसको बारेमा पहिले सजग गरेर पठाउँदै हुनुहुन्छ। त्यहाँ खबरदार, त्यहाँ भएका कुनै पनि थोक, ओहो यो त सुनको मूर्ति रहेछ, यो सुन त काम लाग्छ नि, मूर्ति भनेर मान्नु भएन, यो त सुन हो काम लाग्छ मलाई भनेर तिमीले राख्नु खबरदार, मिल्दैन, त्यो सबै नाश गर्नुपर्छ।
भनाइको मतलब चाहिँ तपाईँ र मैले संसारका सबै जीवन र स्वभावलाई पूर्ण रूपले त्याग्नुपर्छ। आदमिक स्वभाव चाहिँ हाम्रो जीवनबाट सदाको लागि नाश हुनुपर्छ, अन्त्य हुनुपर्छ। त्यसपछि हामी ख्रीष्टमा जिउन थाल्नुपर्छ। पुराना कुरा बितिसके हेर ती नयाँ भएका छन्। पुरानो कुराले, पुरानो संस्कार, धर्म, परम्परा र रीतिरिवाजले तपाईँ र मलाई परमेश्वरबाट वञ्चित गराउँछ। दाजुभाइ दिदीबहिनी, यो कुरा तपाईँले बुझ्नुहोस्। हामी भन्छौँ अब यतिखेर छुट्टी हुन्छ सबैको, अब पर्व मान्न त होइन, तर यसो भेटघाटलाई जानुपर्छ। तपाईँहरू मेरो पहिचान खोइ, हामी विश्वासी भएको पहिचान खोइ? माफ गर्नुहोस्, हामीले नयाँ लुगा लाउने दसैँमा होइन दाजुभाइ दिदीबहिनीहरू, बुझ्दै हुनुहुन्छ? हामीले नयाँ सामान जोड्ने दसैँ तिहारमा होइन। तपाईँहरू मेरो चाड होइन दसैँ तिहार। तपाईँ र मैले आफ्नो क्रिस्चियन पहिचान देखाउने हो समाजमा भने हामीले क्रिसमसमा गर्ने हो, घर क्रिसमसमा सजाउने हो, नयाँ वस्त्र क्रिसमसमा किन्ने हो, नयाँ लुगा लत्ता कपडा, नयाँ मोबाइल, नयाँ ल्यापटप, नयाँ गाडी हो, नयाँ सामान हामी हाम्रो येशू ख्रीष्टको जन्मदिनमा हामीले जोड्ने हो। अनि यी हामी क्रिस्चियन हो, हाम्रो क्रिस्चियनको पहिचान यो हो। हामी आफ्नो पहिचान यसरी प्रस्तुत गर्छौँ। तपाईँहरू मैले त्यो कुरो गर्न सक्नुपर्छ। वर्षभरिमा धेरै समय छुट्टी हुन्छ, बिदा हुन्छ। सरकारी कार्यालयमा जो जो दिन जागिरी हुनुहुन्छ, सरकारी जागिरले त धेरै छुट्टी पाउँछन्, त्यो टेन्सनै छैन। आफ्नो आफन्तलाई गाउँठाउँमा डाँडाकाँडा कटेर चाहिँ हामी त्यो छुट्टी समय भेट्न जान सक्छौँ। हामी प्राइभेट आफ्नै कम्पनीमा काम गर्ने, आफ्नै कम्पनी भएको, आफ्नै पेसा व्यवसाय भएको मान्छेले के दिने? आफ्नो कम्पनी त्यो दिन बन्द गरेर हामी के गर्छौँ? जुनसुकै समय गएर हामीले आफ्नो मान्छेले भेट्न सक्छौँ। दसैँ र तिहारमा होइन। त्यसैले त परमेश्वरले आज तपाईँलाई सतर्क गराउँदै हुनुहुन्छ। तपाईँ अझै पनि अटेरी गर्नुहुन्छ भने तपाईँलाई मैले भन्नुपर्ने कुरो केही पनि छैन। परमेश्वरले पनि छोडिदिनुहुन्छ तपाईँको जिद्दीमा। परमेश्वरको आज्ञा भङ्ग गर्दाखेरि परमेश्वरलाई केही असर पर्ने होइन, असर तपाईँलाई मलाई पर्ने हो। त्यसैले तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी सुन्नुहुन्छ मलाई थाहा छैन। परमेश्वरबाट आएका सबै कुरा मैले तपाईँलाई प्रष्टसँग बताइदिएको छु। पालन गर्नुहोस् तपाईँको लागि हो, नगर्नुहोस् तपाईँको लागि हो। किनकि परमेश्वरको कुरा तपाईँलाई बताउनुको लागि मैले हिचकिचाएँ भने, म तपाईँदेखि डराएँ भने तपाईँ भड्किन्छ कि, तपाईँ परमेश्वरबाट हट्छ कि भनेर म डराउन थालेँ भने मलाई परमेश्वरले म माथि दण्ड ल्याउनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनले जे भन्छ त्यो कुरो मैले तपाईँलाई प्रश्न पार्नुपर्छ, मैले प्रश्न पारेको छु। त्यसकारण तपाईँले दायाँ बायाँ नसोच्नुहोस्। अब परमेश्वरको व्यवस्थालाई आफ्नो हृदयमा लेख्न थाल्नुहोस्, मनन गर्नुहोस्। तपाईँले आफ्नो पहिचान कस्तो बनाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँबाट के आशा गर्नुभएको छ, तपाईँले परमेश्वरलाई के दिँदै हुनुहुन्छ। यो संसारमा तपाईँलाई परमेश्वरले कस्तो बनाउँदै हुनुहुन्छ, तपाईँ कस्तो बन्दै हुनुहुन्छ। परमेश्वरले आएर हामीलाई टुप्पीमा समातेर ए तैँले यो गर ऊ गर भनेर भन्नुहुन्न। उहाँले वचन छोड्नु भएको छ। वचन पालन गर, तपाईँहरू मेरो लागि पालन गरेर हाम्रो लागि। हामीले एउटा गरिब मानिस र धनी मानिसको कथा सुनेका छौँ, होइन? सायद त्यो लुका सुसमाचार छ त्यो कुरो। संसारमा कुनै दिन एकदमै धनाढ्य मानिस थिए अनि उसका धेरै दाजुभाइहरू थिए। ऊ एकदमै खानदान नाउँ चलेको संसारमा एकदमै बडेमान मानिस। अनि एकजना गरिब मानिस थियो, शरीरभरि घाउै घाउ भएको। अनि उसँग खानेकुरा पनि थिएन, लाउने कुरा पनि थिएन, उसको कोही पनि थिएन संसारमा, कोही सहारा थिएन, ऊ एक्लो मानिस थियो। उसँग चाहिँ केवल एउटा आफ्नो खटिरै खटिरा रोगै रोग भएको एउटा शरीर थियो, हड्डी र छाला थियो, केही पनि थिएन उसँग। अनि उसलाई खान केही नभएपछि के गर्नु त? अनि त्यही धनी मानिसले मानिसको घरमा जान्थ्यो। त्यो धनी मानिसले टन्न मासु भात, होइन, मटन चिकन, पुरा के के भन्छ, लेग पिस मजासँग खान्थ्यो धनी मानिसहरू, टन्न पारेर आयस आराम गर्थ्यो। अनि ती धनी मानिसले खाएर भैँमा खसेको टुक्रा टाक्री जुठा टिपेर त्यो गरिब मानिस लाजरले खाने गर्थ्यो। त्यो धनी मानिसको घरमा कुकुर पनि थियो। त्यो धनी मानिसले केही वास्ता थिएन, आफू टन्न खानु भएपछि भयो, सबै कुरा सिद्धियो। तर त्यो कुकुरले आएर त्यो गरिब मान्छेको घाउ चाटिदिन्थ्यो। कुकुरले माया गर्थ्यो बरु त्यो मान्छेलाई, त्यो गरिबलाई, रोगीलाई। अनि एक दिन समय आयो, धनी मानिस पनि मर्यो, त्यो गरिब मानिस मर्यो, आत्मालोकमा पुग्यो। अनि आत्मालोकमा गइसकेपछि एउटाले स्वर्ग निश्चित गर्नुपर्ने भयो, एउटाले नरक निश्चित गर्नुपर्ने भयो। अनि त्यो चुन्ने क्रममा धनी मानिस नरकतिर पुगेछ, गरिब मानिस चाहिँ स्वर्गमा अब्राहमको काखमा पुगेछ। अनि त्यो धनी मानिसले भनेछ अब्राहमलाई, परमेश्वरलाई, हे पिता, त्यो मानिसलाई यहाँ पठाइदिनु न नरकमा, म त एकदमै जलेको छु, यहाँ पानी छैन, म एकदमै तडपिरहेको छु, म नमर्न सक्छु न बाँच्न सक्छु। नरकमा याद गर्नुहोस् है, नरकमा कहिले पनि मृत्यु हुँदैन। जसरी स्वर्गमा सदाको लागि अनन्त जीवन छ, नरकमा त्यसरी नै अनन्त मृत्यु हो। मृत्यु भने मतलब कहिले पनि नमर्ने, न शान्तिले बस्नु पाउँछ, न मर्न सकिन्छ। मर्न चाहेर मृत्यु खोज्दै हिँड्छ त्यहाँ मानिसहरू, मृत्यु भेट्दैन, मृत्यु भाग्दै हिँडेको हुन्छ त्यहाँ, कहाँको मृत्यु आउनु त्यहाँ। अनि त्यसपछि त्यो धनी मानिसले भन्छ, लौ न त्यो लाजरसलाई पठाइदिनु, धेरै पर्दैन, त्यो आउनु टुप्पा एक थोपा मात्रै पानी ल्याएर चुहाइदियो भने मलाई कति आनन्द हुन्छ भनेर चाहिँ त्यो धनी मानिसले गुहार गर्छ। अनि परमेश्वरले भन्नुहुन्छ, छोरा, तैँले जति उपभोग गर्नु पर्थ्यो तैँले संसारमै गरिस्, अब सम्भव छैन। यसले संसारमा, यो गरिबले संसार खानु पाएन, लाउनु पाएन, यसको कोही थिएन, यो आज मेरो काखमा छ, मेरो साथमा छ। त्यसैले अब न त हामी कहाँ आउन सक्छ, न हामी त कहाँ आउन सक्छ, सम्भव छैन, सिद्धियो, फिनिस, गोल खत्तम। अनि फेरि त्यो धनी मानिसले चाहिँ रिक्वेस्ट गर्छ, परमेश्वर अनुरोध गर्छ, होइन प्रभु ठिक छ, म त यहाँ आएँ, अब मेरो लागि विकल्प छैन, तर त्यो लाजरसलाई संसारमा पठाइदिनुहोस् न, फेरि ऊ संसारमा गएर मेरो धेरै अरू साथ दाजुभाइ छ, उनीहरूलाई सुसमाचार सुनाउन्, उनीहरूले तपाईँलाई चिने विश्वास हुन्, यो नरकको आगोमा उनीहरू नआउन्, यहाँ नतडपिउन्। फेरि उसले अनुरोध गर्छ। अनि परमेश्वरले त्यतिखेर भन्नुहुन्छ, मित्र, संसारमा धेरै आगमवक्ताहरू छन्, संसारमा मेरो वचनहरू छोडेका छन्, यदि उनीहरूले मलाई विश्वास गर्ने भए ती अगमवक्ता कुरा विश्वास गर्छन्, ती मेरो वचन उनीहरूले सुनेका छन्, उनीहरूले पालन गर्छन्। अब यो लाजरस, यो गरिब मानिसले जान सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यसैले संसारको सुख चयन, संसारका सबै कुराहरू केही क्षणको लागि हो दाजुभाइ दिदीबहिनीहरू। तर हाम्रो शारीरिक जीवनको अन्त्यपछि चाहिँ हामीले दुईवटा बाटो निर्धारण गरिएको छ हाम्रो लागि। त्यो दुईवटा बाटोमध्ये हामीले एउटा रोज्नुपर्छ। त्यो रोज्नु पर्दाखेरि तपाईँ र मैले त्यो कुन बाटो जाने भनेर अहिले तय गर्नुपर्छ। अनि तपाईँ र म चाहिँ त्यो नरकको आगोमा कहिले पनि मर्न पनि नसक्ने, अनि कहिले आनन्दसँग बस्नु पनि नसक्ने, सधैँ दन्केको आगो गन्धको भट्टीमा तडपिने एउटा बाटो छ। सधैँ आनन्द र खुसीका साथ बस्न पाउने आनन्द जिउन एउटा स्वर्ग जाने बाटो पनि छ। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ, तपाईँ र म कुनै दिन यो कुरा हामीले जान्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र म कुनै दिन त्यो धनी मानिस जहाँ पुग्यो, जहाँ त्यो तडपिरहेको छ, त्यहाँ चिच्याइरहेको छ, मृत्यु खोजेर ऊ दौडिरहेको छ, मृत्यु भाग्दै हिँडेको छ, उसलाई कुनै दिन शान्ति छैन, उसलाई आगोले पलेको छ, भतभती बसिसक्दो छैन। अनि त्यो ठाउँमा जानलाई तपाईँ र मैले बाटो तयार गरेका थियौँ, तर परमेश्वरले तपाईँ र मलाई त्यो बाटोमा जान दिनुभएको छैन। त्यो बाटोबाट फर्काएर हामीले अनन्त जीवनको लागि परमेश्वरले चुनेर यो ठाउँमा ल्याउनु भएको छ। त्यस कारणले तपाईँ र मैले त्यस्तै जीवन यो संसारमा जिउनुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई सिद्ध मानिस, पवित्र जाति र स्वर्गीय राज्यको नागरिक हुनलाई चुन्नुभएको छ। आज तपाईँ मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। जीवनको पुस्तकमा नाम कुनै दिन मेटिनु पनि सक्छ, यो कुरा हामीले बुझ्नुपर्छ। ए हो, त्यसै भए त जीवनको पुस्तकमा नाम लेखेपछि त हामी कुनै पनि हालतमा अब मैले जस्तो जीवन जिए पनि म नरकमा जानु पर्दैन, म स्वर्गमा जान्छु भन्ने कुरो पनि तपाईँले नसोच्नुहोस्। यो कुरोमा हामी निश्चित क्लियर हुनुपर्छ कि तपाईँ र मैले गरेको क्रियाकलाप र व्यवहारले, तपाईँ र मेरो जीवन जियाइले जीवनको पुस्तकमा लेखेर नाम मेटिन सक्छ, भनाइको मतलब मुक्ति गुम्न सक्छ।
तपाईँ र मैले जिउने जीवन र गर्ने क्रियाकलापको कारणले गर्दाखेरि कुनै दिन त्यहाँ जीवनको पुस्तक नाम मेटिन सक्छ। त्यस कारणले त्यो नाउँ नमेटिनलाई तपाईँ र म चाहिँ सधैँ आज परमेश्वर वचनले भने जस्तै पवित्र जाति भएर जिउनुपर्छ, पवित्र जाति भएर बाँच्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ पवित्र जातिको रूपमा चुन्नुभएको छ। त्यस कारणले पवित्र जातिले के गर्नु हुँदैन? अब अपवित्र कुराहरू गर्नु मिल्दैन, अपवित्र कुराहरू गर्नु हेर्न मिल्दैन, अपवित्र ठाउँमा जानु मिल्दैन, अपवित्र कुराहरू सोच्न बोल्न मिल्दैन। परमेश्वरको वचन बाहेक अरू सबै कुरो के छ? के छ? अशुद्ध छन्। त्यस कारणले परमेश्वरको वचन पवित्र छ। परमेश्वरको वचनले मात्रै आज हरेक मानिसको जीवनलाई पवित्र तुल्याउन सक्छ। त्यस कारणले तपाईँले मेरो जीवनलाई पूर्ण रूपले 100मा 100% पवित्र तुल्याउन सक्ने परमेश्वरको वचनलाई आफ्नो सम्पत्ति बनाऊ। परमेश्वरले चाहेको कुरा यही नै हो। राज व्यवस्थामा लेखिएको कुरा यही हो, राज व्यवस्थाले बताएको कुरा यही नै हो। प्रभुले हामी सबैलाई वचनद्वारा धेरै आशिष दिनुभएको होस्। म आशा गर्छु साँच्चै नै यो वचन अबदेखि उसो हाम्रो जीवनमा लागू हुनेछ। परमेश्वरले यो चाहनुहुन्छ तपाईँले मैले यो वचनलाई जस्ता छ त्यस्तै पालन गर्नु, होइन? हामीले 832मा भजन गाउँछ, होइन? गाउँछ गाउँदैनौँ? के लेखेको छ त्यहाँ भजनमा? के अरे भजनमा वचन त्यो प्रेम पत्र हो,